को यो विदाई कार्यक्रममा वा भनौँ सम्मान कार्यक्रम हो, धेरै खुसी लागिरहेको छ। हामीहरूले भोलिन्टियरको पदमा काम गरेर आज सबैलाई सम्मान गरिएको छ। सर, हाम्रो युनिसेफको संस्था, रेड क्रस हो, खानेपानी संस्थान होस् वा विभिन्न महानगरपालिकाले पनि जुन सहयोग गरेर यतिको हामीहरूलाई एकजुट बनाएर हाम्रो समाजमा देखा परेको सुक्खाग्रस्त क्षेत्र घोषित भइसकेपछि तुरुन्तै जुन रेस्पोन्सिबिलिटी आफ्नो देखायो त्यो सराहनीय छ। हाम्रो यो सौभाग्यको कुरा मान्नुपर्छ कि हाम्रो समाजमा यति एक्टिभ पर्सनहरू छन् आफ्नो लगानीमा, चाहे त्यो सरकारी संस्थाहरू होस् वा गैर सरकारी संस्थाहरू होस्, आफ्नो भोलिन्टियर लगाएर समाजका गल्ली गल्लीहरूमा घर घरमा गएर व्यक्ति टु व्यक्तिलाई भेट गरेर तिनीहरूको समस्यालाई समाधान गर्नका निम्ति तिनीहरूको समस्यालाई बुझेर त्यस अनुसारको कस्तो आगामी दिनमा कस्तो कदम चाल्नुपर्छ भन्ने कुराहरूले पनि हामीहरूले डिस्कसन गरेर तिनीहरूका सेवा सुविधाहरू सम्पन्न गराएका छौँ। हामीहरूलाई खुसी लागिरहेको छ कि हैजा जस्तो समस्या हाम्रो जुन समाजमा देखा पर्यो यति छिटो हामीहरूले त्यसलाई कन्ट्रोलमा लिन सक्यौँ। विगतका दिनहरूमा हैजाका कारण कैयौँ लाखौँ व्यक्तिहरूले ज्यान गुमाएका थिए। सुक्खाका कारण हामीहरूले भारतका चेन्नई जस्तो सहरमा विभिन्न राजनीतिक हुन थाल्छ, भोट माग्ने व्यक्तिहरूले पानीको राजनीति गर्न थाल्छन्, तर त्यस्तो अवस्था हामीहरूले हुन दिएनौँ। पानीको सही समयमा हामीहरूले व्यवस्थापन गर्यौँ। पानीको युज कम पानीमा कम लागतमा कसरी हामीहरू समस्याको समाधान गर्छौँ, गाई बस्तुहरूलाई नुहाउनदेखि खाना पकाउनदेखि कपडा धुनलाई वा पानीको कसरी रियुज गर्न सकिन्छ भन्ने कुराहरू पनि सिकायौँ। समाजमा जनचेतना फैलायौँ। कतिपय हाम्रै राज्यका कर्णाली जस्ता भेगहरूमा त्यहाँ हाम्रो भोलिन्टियर साथीहरूको कमी हुन्छ, त्यहाँ हाम्रो खाद्यान्नको कमी हुन्छ, त्यहाँ व्यक्ति पहुँच हुँदैन वा त्यहाँ कठिनाई छ, भौगोलिकताको पनि कठिनाई छ। तर हाम्रो मधेस प्रदेश जस्तो भूमिमा, तराई जस्तो भूमिमा सबै कुरा हुँदा हुँदै पनि जनचेतनाको कमीले विभिन्न समस्याहरू भोग्नु परेको हुन्छ र त्यस्ता दिनहरू नआओस् भनेर हाम्रै सङ्गठनले हाम्रो म्यान पावरले त्यस्तो परिवर्तन देखाएको छ। र आगामी दिनमा पनि हामीहरूले कुनै यदि समस्या हाम्रो मधेसमा होस् या नेपालको कुनै कुना कप्चामा यदि भइरहेको छ भने त्यहाँ कुना कप्चामा पनि हामी जान तयार छौँ र हामी अहिले रेडी टु एक्टिभ रूपमा भएर बसेका छौँ। यो संस्थालाई पनि देखाएका छौँ र यो संस्थाले दिएको सम्मान हाम्रो लागि अविस्मरणीय छ। हामी सधैँ याद राख्नेछौँ र आगामी पनि कुनै यदि यस्तो अवसर आयो भने निस्वार्थ सेवाका भावनाले हामी फेरि पनि यहाँ सेवा गर्न तयार हुनेछौँ, तत्पर हुनेछौँ र हाम्रो राष्ट्रलाई जोगाउनका निम्ति हामी युवा पिँढीका सबै साथीभाइ बहिनीहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँहरू राष्ट्रहितमा, समाज हितमा र यो हामीहरूले वसुधैव कुटुम्बकमको जुन नारा दिन्छौँ, सबैजना हाम्रै भाइ बहिनीहरू, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्का जुन संस्कृतका मन्त्र पढ्छौँ कि सबजना सुखी रहन्, सबजना स्वस्थ रहन् र सबजना निरोग रहन् र विश्व कल्याणका निम्ति हामीहरू सदैव 24 घण्टा सातै दिन, हप्ताको सातै दिनमा र 365 दिन हामीहरू जागृत छौँ भनेर हामी देखाएका छौँ र आगामी दिनमा यसरी नै एक्टिभ भएर काम गर्नेछौँ भन्ने आशा र विश्वासका साथ आजको सम्मान कार्यक्रममा म आफ्नो दुई शब्द यही राख्न चाहन्छु।